सन्तान महानुभावहरू मैले सम्पूर्ण ज्यानमा मैले लाल सलाम स्वीकार्नु, क्रान्तिकारी लाल सलाम।
प्रधानमन्त्रीज्यू, यहाँलाई वालिङमा हार्दिक स्वागत छ।
धन्यवाद।
छोटो अन्तर्वार्तात्मक कार्यक्रमको लागि यहाँलाई म अनुरोध गर्न चाहन्छु।
मैले निश्चित रूपमा पनि तपाईँले मैले सोधेपछि मैले मेरो राष्ट्र प्रमुखको हैसियतले मैले जवाब दिनै पर्छ, म दिन्छु।
धन्यवाद प्रधानमन्त्रीज्यू। तपाईँलाई वालिङमा पहिला हार्दिक स्वागत छ यो छैटौँ वालिङ महोत्सवमा।
मलाई मैले बारम्बार स्वागत गरिरहनु मैले पर्दैन। मलाई एकपटक स्वागत गरेपछि मैले पुग्छ। तपाईँका आफ्ना जिज्ञासाहरू के छन् मलाई फटाफट भन्नुहोस्। म मिटिङमा जानु छ, हतार पनि छ।
यहाँले स्याङ्जालाई कसरी हेर्नुहुन्छ?
मैले स्याङ्जालाई मैले कहिले गुगलमा हेर्छु, मैले कहिले नेपालको नक्सामा हेर्छु, मैले कहिलेकाहीँ यो स्याङ्जाको आकाश प्रयोग गरेर मैले हेलिकप्टर च्याटर गरेर मैले विभिन्न देशका कार्यक्रमहरू उद्घाटन गर्न जाँदा पनि मैले देखिराखेको हुन्छु। मैले गाडीबाट मैले हिँड्ने गरेको छैन, त्यसैले स्थलगत अनुगमन मैले गरेको छैन।
अहिले देशको वर्तमान परिस्थिति, विकास र लोड सेडिङ बारे यहाँले के भन्नुहुन्छ?
मैले तपाईँले बडो गम्भीर र प्रकारको प्रश्न गर्नुभयो। मैले देशका विभिन्न ठाउँमा हामीले लोड सेडिङ अन्त्य गरिसक्यौँ। मैले अझै केही भूभागमा गर्नु छ। हामीले यो वालिङको महोत्सवको सुरुको दिनमै मैले मेरो सदिया मित्र आउँदा मैले बत्ती गएर भएको यो सम्पूर्ण घटनाक्रमप्रति मलाई बडो दुःख लागेको छ। त्यसकारणले म सरकार प्रमुख भएको नाताले मैले यो आदि खोलाको ड्याम खोलेर मैले गराउँ सुरमा पुर्याएर मैले अर्को हाइड्रो पावर खोलेर नेक्स्ट महोत्सव हुँदा मैले बत्ती नजाने व्यवस्था गर्छु। यो मैले प्रतिबद्धता जाहेर गरेँ। आदरणीय जुलुसमा जाए तपाईँहरूको माझमा यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद प्रतिबद्धताको लागि। अनि तपाईँलाई त भारतको आशीर्वाद लागेर प्रधानमन्त्री भएको हो भन्छन् नि।
बडो कडा किसिमको मैले प्रश्न गर्नुभयो। तपाईँ कुन दलको पत्रकार?
म त पैदलको हजुर, गाडी साडी छैन।
पैदलको पत्रकार। मैले यो कुनै किसिमका आरोपहरू लगाउनु मैले नाक पनि ऋषि धमलाको जस्तो छैन, मैले कपाल पनि पाल्नु भएको छैन, मैले टोपी लाएर आउनु भएको छ। बडो आडे ट्याडे कुरो गर्न मैले ऋषि धमला भन्दा चलाक हुनुहुँदो रहेछ।
अनि यहाँको दैनिक कार्यक्रमहरू के कस्ता छन् अनि दिनहरू कसरी बिताउनु भएको छ अहिले?
मैले निश्चित रूपमा पनि देशको प्रधानमन्त्री भइसकेँ। अब नेता भनेको पनि आलु जस्तो हुनुपर्छ। मैले हिमालमा पनि फल्छ, पहाडमा पनि फल्छ, मैले तराईमा पनि फल्छ, सबै ठाउँमा फल्नुपर्छ। यत्रजना मान्छेहरू हुनुहुन्छ, तपाईँहरूको अगाडि पनि म मिल्ने हुनुपर्छ, महिलाहरूको अगाडि पनि म सामान्य हुनुपर्छ। मेरा दैनिकीहरू पनि यस्तै प्रकारका हुन्छन्। कहिले मैले मिटिङ हुन्छ, कहिले मोमो पार्टी हुन्छ, कहिले चाहिँ के के हुन्छ, यी सबै कुराहरू बाहिर नल्याएर।
अनि जहाँ तपाईँलाई देखिन्छ, जहिले देखिन्छ, टन्न खाँदा माला त लगाएकै हुनुहुन्छ नि।
मैले।